दर्शकवृन्द, संसारमा जनतासँग डराएर भागेका शासकहरूको सूची लामो छ। सत्तामा पुग्न जनताको साथ लिने तर सत्तामा पुगेपछि जनतामाथि नै दमन गर्नेहरूको पतन हसिनाको जस्तै हुन्छ, गोटाबायाको जस्तै हुन्छ। जनताले उचाल्छन् पनि, थेचार्छन् पनि। 2 वर्ष अघि श्रीलङ्काको अर्थतन्त्रलाई नेपालको अर्थतन्त्रसँग तुलना गरिन्थ्यो। पछिल्लो पटक हसिना पतनलाई नेपालको राजनीतिसँग दाज्न खोजिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले त सोमबार नै सामाजिक सञ्जाल एक्समा लेखे, नेपालमा पनि महाआन्दोलनको आवश्यकता छ। महाआन्दोलन नै नेपालका लागि निकास हो। के राउतले भने जस्तै बङ्गलादेशको आन्दोलन र नेपालको राजनीतिबीच कहीँ कतै कनेक्सन छ? अन्तिममा यसबारे छोटो चर्चा गरौँ। अफगानिस्तान र श्रीलङ्का हुँदै बङ्गलादेशसम्म पुगेको यो लहरले नेपाललाई पक्कै झस्काएको हुनुपर्छ। अझ भनौँ, पुराना र ठुला भनिएका दलहरूलाई जनताको बलमा व्यवस्था परिवर्तन गर्ने तर जनताको अवस्था परिवर्तन गर्न नसक्ने नेतृत्वलाई पनि बङ्गलादेशको पछिल्लो घटनाले पाठ सिकाएकै हुनुपर्छ। जनताले जित्नु र शासकले हार्नु नेपालका लागि चाहिँ नयाँ होइन है। जनता जाग्दा 7 सालमा राणा गले, 2046 सालमा राजा गले, 2062-63मा त राजाले गद्दी मात्रै होइन श्रीपेच नै त्याग्नु पर्यो। मुलुकमा अहिले गणतन्त्र छ, पूर्ण रूपमा दलीय शासन। जनताबाट निर्वाचित संविधान सभाले संविधान बनाएको छ। अहिले त झन् 2/3को सरकार छ, संसदका दुई ठुला दलको सरकार छ। तर हेक्का राख्नु है, सङ्ख्याले मात्रै हुँदो रहेनछ। 2/3 शेख हसिनासँग पनि थियो। सरकार मात्रै होइन, देश नै छाड्नुपर्ने अवस्था आयो। यहाँ एउटा कुरा चाहिँ सम्झाइहालौँ। 2079 सालको चुनावपछि पुराना मूलधार वा परम्परागत भनिने दलहरूलाई जोडेर राजनीतिमा एउटा शब्दावली निकै चल्यो, त्यो हो सच्चिने कि सकिने। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको।